नमस्कार। आजको मेरो जाँगरमा कोमल गीता श्रीमद् भगवद् गीताको श्रद्धात्रय विभाग योग 17बाट तीन श्रद्धा अनुसार पुरुष अर्जुन उवाच। जो शास्त्र छोडी श्रद्धाले गर्छन् यज्ञ धमाधम, तिनको त्यो कुन हो चेष्टा सत्व वा रज वा तम। अर्जुनले सोधे, हे कृष्ण, जुन मानिस श्रद्धाले युक्त भई शास्त्रको विधिलाई छोडेर यज्ञ, भजन, पूजन इत्यादि गर्छ, तिनको निष्ठा के कस्तो हो, अर्थात् सात्विक, तामस के, राजस के हो भनेर सोध्नुभयो। श्री भगवान उवाच, हुन्छन् तीन थरी श्रद्धा स्वभावैले तमामको, सात्विकी राजसी त्यस्तै तासी तीन नामको। सत्वमा फिपको श्रद्धा सबैको हुन्छ वास्तव, मनुष्य श्रद्धामय छ श्रद्धा माफिक बन्दछ। सात्विकी देवता मान्छन् यक्ष राक्षस राजसी, भूत प्रेतलाई मान्छन् जनहरू तामसी भनेर भनेको छ। ली दम्भ अहङ्कार काम राग समेतको अत्युग्र तप जो गर्छन् छोडेर विधिशास्त्रको। पञ्चभूत र यो देह भिन्नको म कनै पनि, अविवेकी बनी पिर्दै जान्नु ती आसुरी भनी। सबैको हुन्छ हारा पनि प्यारो तिनै थरी, यज्ञ दान तपस्याका सुन भेद तिनै थरी। जो सत्वायु बालारोग्य सुख प्रीति बढाउँछन्, ती चिल्ला रसिला मिठा अन्न सात्विक भोग छन्। अमिलो नुनिलो पिरो तातो पोल्ने तिखो रुखो रोग शोक दिने अन्न राजसी मान्दछन् निको। यहाँ चाहिँ के भनेको छ भने पिरो, अमिलो, नुनिलो, ज्यादा तितो, रुखो, दाह गर्ने, दुःख शोक रोग उब्जाउने आहार चाहिँ राजसी प्रवृत्तिका मनुष्यहरूलाई मनपर्छ। अब आयु सात्विक वृद्धि, बल, आरोग्य, सुख र प्रीति बढाउने रसिला चिल्ला स्थिर अर्थात् शरीरमा भिजेर धेरै कालसम्म अडिने मनलाई आनन्द दिने आहार चाहिँ सात्विक भोजन हुन्। चिसो, बिरसिलो, बासी जो अत्यन्तै गनाउँछ, अपवित्र जुठो जो छ तामसी त्यही रुचाउँछ भनेको छ। केही कालसम्म राखेर चिसो भएको बिरसिलो, दुर्गन्धयुक्त, बासी, जुठो र अपवित्र अन्न तामसी मान्छेले मन पराउँछन् भनेर यो भनेको छ। कस्तो कस्तो खानेकुरा कस्ता योग भएकाले मन पराउँछन्। फलेच्छा नगरी चित्त सम्भाली विधिमाफिक कर्तव्य सम्झी गरिने यज्ञ हो पार्थ सात्विक। फलाको आकाङ्क्षा नलिएर आफ्नो कर्तव्य सम्झी शास्त्रको विधि अनुसार शान्त चित्तले यज्ञ गरिन्छ, त्यो सात्विक यज्ञ हो। फलको चाहली त्यस्तै लोकमा कहलाउन गरिने यज्ञ जो हुन्छ त्यही हो राजस अर्जुन। परन्तु हे भरत श्रेष्ठ, फलको इच्छाले अथवा दम्भका निमित्त अर्थात् ऐश्वर्य देखाउनको निमित्त गरिने जो यज्ञ हुन्छ त्यसलाई राजस यज्ञ भनेर बुझ्नुपर्दछ। बे मन्त्र बे दक्षिणा त्यस्तै बे अन्नदानको बे श्रद्धा विधिको यज्ञ हुन्छ तामस नामको। शास्त्रको विधिले रहित, अन्नदानले शून्य, बिना मन्त्रको, बिना दक्षिणाको र श्रद्धा नभएको यज्ञ तामस यज्ञ भनेर बुझ्नुपर्दछ। देवद्विज गुरु प्राज्ञ पूजा शौच विधा सिधापन ब्रह्मचर्य अहिंसा हो देहको तप अर्जुन। देवता, ब्राह्मण, गुरु, विद्वानहरूको पूजा, पवित्रता, शुद्धता, सोझ्याइ, ब्रह्मचर्य र अहिंसालाई शरीर अर्थात् शरीरले गरिने तपस्या भन्दछन्। नघोच्ने मिठो साँचो प्यारो रहित बोल्नु, नघोच्ने मिठो साँचो प्यारो रहित बोल्नु, नित्यै पाठहरू गर्नु, बोलीको तप सम्झनु। बोलीको तप चाहिँ के रहेछ भने मनलाई दिगदार नगराउने साँचो प्यारो हित गर्ने वचन बोल्नु, स्वाध्याय अर्थात् जातमाफिकको कर्मको अभ्यासलाई वाङ्मय अर्थात् बोलीले गरिने तपस्या भनेर बताउँछन्। मान्छेले तपस्या भनेर एकदम ध्यानै गरेर पलेटी मारेरै गर्नु नपरे पनि मिठो बोली बोल्नु नै एउटा तपस्या हो। मन प्रसाद निष्फिक्री नबोल्नु चित्त रोक्नु।
भावना शुद्धि यो सारा मनको तप सम्झनु। एकदम मनलाई रोकेर शुद्ध मिठो आसनमा बसेर मन खुसी राख्नु, सुशील हुनु, मुनिहरूकै जस्तो वृत्ति राख्नु, मन रोक्नु, शुद्ध भावना लिनु, यिनीहरूलाई गरिने तपस्यालाई चाहिँ एकदम मनले गरिने तपस्या भन्दछन्। श्रद्धा साथ फलाकाङ्क्षा नलिई युक्त भइकन गरेको त्यो तिन थरी तप सात्विक हो गुण। सत्कार मान पूजा र दम्भ निम्ति गरिन्छ जो त्यो राजसी तपस्या हो, चल अस्थिर नै छ यो। जुन तपस्या आफ्नो सत्कार मान पूजाका लागि अथवा दम्भका निमित्त पकन गरिन्छ त्यो चञ्चल र अस्थिर तप शास्त्रहरूमा राजसीमा कहिन्छ। दुराग्रह लिई देह पीड्याई गरिने तप शत्रुनाशार्थको श्रद्धा यही हो तामसी तप। अनि देश काल तथा पात्र पारी अनुपकारक दान्तव्य सम्झिदिने दान हो जान सात्विक। त्यो दान चाहिँ सात्विक भनेर कहिन्छ जो कि कर्तव्य बुद्धिले गरिन्छ। जस्तै योग, स्थान, काल र पात्रको पवित्र विचार गरेर जो आफ्नो उपर प्रत्युपकार नगर्नेलाई दिइन्छ। फलोद्देश्य गरी श्रद्धा लिएको बदला दिनमा गाह्रो मानेर दिइने दान राजसमा गन। गाह्रो मानेर दिएको चाहिँ तपस्या दान चाहिँ राजसमा पर्दो रहेछ। देश काल नपारेर खुब हेला गरिकन अपात्रलाई दिने दान तामसमा गन। अयोग्य स्थानमा अयोग्य कालमा अपात्र मनुष्यलाई केही सत्कार नगरी अवहेलनापूर्वक जो दान दिन्छ त्यो तामस दान कहलाउँछ भनेर भनेको छ। आजलाई यति। कोमल गीताबाट पढेर सकिँदैन, बुझेर सकिँदैन, एकदम भास्ट छ। आज यति जाने मैले। नमस्कार।